तपाईहरु चाहिँ पसलमा जानुहुन्छ र त्यहाँबाट मुर्गा किनेर ल्याउनुहुन्छ र के तपाईहरुलाई थाहा छ त्यो मुर्गाको पछाडिको रिजन के छ भनेर, त्यो मुर्गालाई ठुलो बनाउनको लागि कति मेहनत लाग्छ भनेर।
र सम्पूर्णमा
पूर्णमा नमस्कार र आजको यो मिनी भ्लगमा हजुरलाई स्वागत छ। आशा गर्दछु कि तपाईहरु पनि एकदमै राम्रो हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु।
आरामै
आरामै भन्नुपर्दा नि गाइज अहिले काममा बिजी छु।
के
मुर्गा बिक्री भइसकेपछि अर्कोचोटि हाल्नको लागि यति मेहनत गर्नुपर्छ गाइज। सब भाँडाकुँडालाई राम्रोसँग सफा गरेर फर्स्ट लोडको मुर्गा हालिसकेपछि र सेकेन्ड लोडको हाल्दाखेरि चाहिँ केही ग्याप गर्नुपर्ने हुन्छ।
जति
सरसफाइ मानिसलाई चाहिन्छ नि गाइज, हो त्योभन्दा दुई गुणा बढी त त्यो ब्रोइलर कुकुरलाई चाहिन्छ क्या।
यो
घामको महिना हाल्दाखेरि त यस्तो रिस्की हुन्छ नि पुरा, एउटा त घामले पोल्छ अनि रोग पनि लाग्ने यति धेरै चान्स हुन्छ नि। त्यसैले हो क्या मानिसको भन्दा सरसफाइ बढी कुखुरालाई चाहिने, लोकल कुकुरलाई चाहिँदैन।
अझ
फेरि यस्तो ब्रोइलरहरूलाई त एकदमै लास्टै चाहिन्छ क्या।
अब
अब तपाईँहरूलाई चाहिँ गफ हानेको जस्तो लाग्ला, जसले गरेको छ नि यो फार्ममा काम त्यसलाई थाहा होला क्या कतिको स्ट्रगल हुन्छ भनेर।
मुर्गा
मुर्गाहरूलाई चाहिँ चाहिने भनेको तातो हो र तातो अब गर्मीको महिना त तातो भइहाल्छ आफै, चिसो महिनामा त चल्लाहरू चाहिँ एकै ठाउँमा गएर पुरा च्यापिएर गाइस खुट्टा भाँचिएर कस्तो कस्तो हुने क्या।
अनि
मैले तपाईँहरूलाई बढी नै ज्ञान दिइहालेँ कि क्या हो गाइस, सरी त्यसको लागि चाहिँ।
अनि
अनि ठ्याक्कै बहिनी पनि मामा घरबाट पुगिहालिन्। त्यसपछि गाइस यसको झोला खोलेर यताबाट के के चलिएको हेर्न गएको त ओ my God, मलाई मनपर्ने चिज भनेको यही हो। सच बोल रहा हूँ गाइस, ये तो नशा है यार एकदम।
अनि
अनि के थियो फेरि कपाकप खाएर यस्तो बब्बाल मिठो भइरहेको थियो कि गाइस के भनौँ म तपाईँहरूलाई।
अरूलाई राम्रो नलागे नि गाइस, तर मलाई भने चाहिँ ओ my God super हो भने।
म्याङ्गो पनि लिएर आउनु भएको थियो। फेरि के थियो गाइस, म्याङ्गोलाई च्याट चोट फटाफट निकालेर अनि बोक्रो सोक्रो निकालेर गम कि गम खाइदिएको त ओ my god, yummy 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 guys, bye bye.